कठैबरा ती ममता काफ्ले मलाई सम्झिँदा पनि हमेसा गला अवरुद्ध हुन्छ। हाम्रो यही नजिकै रहेकी पनौतीकी चेली र उनी पढ्नमा पनि सुपर ट्यालेन्ट रहेछिन्। अब नरेशले गरेका छैन भने नरेश I am so sorry नै भनौँला, माफी नै मागौँला। तर कुरा चाहिँ के हो भने यस विषयलाई उछलकुद गरेर नेपालका टपरटुइयाहरूले जसरी हुँदै नभएको आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि ममतालाई पत्ता लगाउनुपर्छ भनेर नेपालीहरूले मात्रै होइन विश्वव्यापी रूपमा आवाज उठेको छ। र यो अपराधी कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै भए पनि उसको कठालो कर्याप ज्याप बनाएर कानुनको कठघरामा ल्याउनुपर्छ भनेर यसरी रुँदै आए ममताका वकिल भनेका छन्। यस्ता तोरी लाउरे कुरा गरेकै हुनाले नेपाली मिडियाको स्तर खस्कियो। हेर्नुहोस् त कस्तो अचम्म, काठमाडौँको चारखाल अड्डा वरिपरि कुन चाहिँ ग्राहक आउला र एक पाने केही लेखौँला र पैसो गोजीमा हालौँला भने कुनैको वकिल या चारखाल अड्डातिरको एउटा बेरोजगार वकिललाई कालो कोट लगाएर आइएल पनि फेल भएको मान्छेलाई वकिल बनाएर ल्याएर अनावश्यक कुरा गराएका छन्। ममताको 10 पुस्ता उताको गोरु बेचेको साइनो नभएको कुनै फ्याङ्लीलाई ल्याएर बहिनी बनाएका छन् र कुनै अर्को अजासुलाई थानकोट नकाटेकोलाई अमेरिकाको घटना दुरुस्तै देखे जस्तै गराएका छन् र अर्को एउटा कुसुलेलाई काम नलगाएर ममता अब भेटिसकिन् भनेका छन्। यस्ता वाहियात प्रोपोगान्डा गरेर भारतीय सी ग्रेडका फिल्महरूलाई बिर्साउने चेष्टा नगरौँ, म यही भन्छु। ममता काफ्ले आखिर कहाँ छिन्? छिन् भने यो धरती आकाश पाताल कहाँ छिन् उनी? कुन ठाउँमा छिन्? कस्तो अवस्थामा छिन्? शरीर बन्धकको अवस्थामा छिन् कि अपहरणको अवस्थामा छिन् कि लास वा सासको कुनै ठेगान छैन। अफगान मिसनमा अमेरिकी सेनाको तर्फबाट काम गरेको नरेश सायद कठोर थिए र आज छुरी भेटिएको अरू अवस्था। हुन त कतिपयले के भनेका छन् भने त्यो बाथटबमा भेटिएको रगत चाहिँ तपाईँ चेलीबेटी भन्ने लाज लाग्छ, मेन्सुरेसन पिरियडको रगत भनेर अमेरिकन ल्याबबाट टेस्ट भयो। अफगान मिसनमा अमेरिकी सेनाको तर्फबाट काम गरेको नरेश सायद कठोर थिए र आज छुरी भेटिएको अरू अवस्था। हुन त कतिपयले के भनेका छन् भने त्यो बाथटबमा भेटिएको रगत चाहिँ तपाईँ चेलीबेटी भन्ने लाज लाग्छ, मेन्सुरेसन पिरियडको रगत भनेर अमेरिकन ल्याबबाट टेस्ट भयो भने उनको हालत के होला, कति रोइरहेकी होलिन्, मम्मी मम्मी भन्दै उनी कति हातखुट्टा छोडेर रोदी हुन्। Thank you so much, धन्यवाद।
दाइ आराम हुनुहुन्छ नि?
ठिक छु बहिनी।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब व्यस्तता त यस्तै हो, बिहान चाँडै उठिन्छ, आफ्नो काममा लागिन्छ, सामाजिक काम, राजनीतिक काम, तपाईँहरूसँगको बहस यस्तै छ।
ओके दाइ, अब जस्तो अब सिधै टपिकबाटै जान्छु म है।
हुन्छ।
केही समय अगाडि हाम्रो नेपाली चेली ममता काफ्ले भट्ट उहाँको चाहिँ श्रीमानले हत्या गरिएको भन्ने जुन न्युजहरू आयो होइन, र अहिलेसम्म पनि उहाँको लास बेपत्ता छ, अहिलेसम्म पनि भेट्न सकेको छैन र अहिले यो केस सेलाइ पनि रहेको छ। अब त्यति चासो अब एकचोटि एकदमै चर्चामा पनि आयो यो केस अहिले, र यो केस एकदमै सेलाइरहेको छ र त्यति चासो नरहेको हो कि भन्ने पनि देखिरहेको छौँ। तपाईँले चाहिँ कतिको यो केसलाई कतिको निहालिराख्नु भएको छ दाइ, र के भन्न चाहनुहुन्छ?
एलिना बहिनी, तपाईँ अब पुरानै पत्रकारमा गनिनुहुन्छ, तपाईँले यो केसको डिटेल्स स्टडी पनि गर्नुभएको छ। ममता काफ्ले, म उनको पछाडि भट्ट जोड्न चाहन्न, किनभने यो नरेशबाट प्राप्त गरेको सरनेम हो। नरेशको व्यक्तित्वमाथि हामीलाई घनघोर शङ्का छ। उनी अहिले कोर्टको ट्रायलमा छन्, थुनिएका छन्। त्यस कारणले गर्दाखेरि कठैबरा ती ममता काफ्ले मलाई सम्झिँदा पनि हमेसा गला अवरुद्ध हुन्छ। हाम्रो यही नजिकै रहेकी पनौतीकी चेली र उनी पढ्नमा पनि सुपर ट्यालेन्ट रहेछिन्। बेङ्गलोरमा गएर उनले नर्सिङमा टप गरिन्। अमेरिकाको उनी रजिस्टर्ड नर्स हुन्। उनका हजार सपनाहरू थिए। यो कहाँबाट आइपुगेको नि नरेश भन्ने मान्छेको लभको रफु चक्करमा उनी परिन्। झ्याइँ झ्याइँ पञ्चे बाजा बजाएर अनि यिनीहरूको विवाह भएको रहेछ। गाउँलेहरूले चाहिँ यो विवाह धेरै टिक्दैन कि यो मान्छे हेर्दा पनि क्रूर जस्तो देखिन्छ भनेर त्यो शङ्का गरेका रहेछन्।
राक्षस जस्तो देखिन्छ
नभन्दै आफ्नो पतिलाई परमेश्वर सम्झने बिचरा ममता, उनलाई कुनै अमेरिकाको मोह भएर चकाचौध गर्न गएको पनि होइन, उनको एउटा बाध्यता थियो। उनी त्यहाँ रजिस्टर्ड नर्सको रूपमा काम गर्थिन् र पछिल्लो समय उनका टिकटकहरूले के जनाउँछ भने उनले पतिलाई परमेश्वर मानिन्, उनको फुल जस्तै कोमल छोरी छिन् कठैबरा अहिले उनको हालत के होला, कति रोइरहेकी होलान्, मम्मी मम्मी भन्दै उनी कति हातखुट्टा छोडेर रोदी हुन्, कति तर्सिदी हुन्।
छोरी
अनि भविष्यमा उनको पिता यति कठोर थियो भन्ने कुरा थाहा पाएपछि उनी कति विचलित हुँदी हुन्। र उनका ममताका पिता माता पनि अहिले अमेरिका पुगिसकेका छन्। दुःखका साथ भन्नुपर्छ एलिना कि ममता अहिलेसम्म कहाँ छिन्। ममताको विषयमा विभिन्न उटपट्याङ कुराहरू यहाँ चलिरहेको छ।
जस्तो जिउँदै छिन् भन्ने कुराहरू पनि आइरहेछ अहिले होइन, ए ममतालाई केही पनि भएको छैन रे, उनी त जिउँदै छिन् रे भन्ने खालका कुराहरू पनि यो जुन यो फेक न्युजहरू आइरहेको छ कि होइन। किनकि अब अमेरिकाको पुलिसले त अब यो हत्या नै भएको छ र उहाँ जीवित हुनुहुन्न भनेर घोषणा गरिसक्नु भएको छ। तर अहिले चाहिँ जस्तो कता कता सुनिरहेको छौँ हामीले उहाँ जिउँदै हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ भन्ने खालका न्युजहरू पनि आइरहेको छ। तपाईँले हेर्नुभयो होला पक्कै पनि होइन।
एलिना बहिनी, वास्तवमा म पनि यही चाहन्छु। अहिले म पावन पवित्र पाशुपत क्षेत्रमा छु। भगवान श्री पशुपतिनाथको कृपाले एलिना बहिनी यो धरतीको कुनै पनि कुनामा सही सलामत हुनुहोस्। एलिना बहिनी, मैले तपाईँलाई भन्छु, ममता काफ्ले आखिर कहाँ छिन्? छिन् भने यो धरती आकाश पाताल कहाँ छिन् उनी, कुन ठाउँमा छिन्, कस्तो अवस्थामा छिन्, शरीर बन्धकको अवस्थामा छिन् कि अपहरणको अवस्थामा छिन् कि लास वा सासको कुनै ठेगान छैन। हामी चाहन्छौँ, भगवान्सँग प्रार्थना गर्छौँ कि उनी जीवितै रहन्, उनलाई फेला परोस्, उनको छोरीले मेरी मम्मी भन्दै फेरि अँगालो हाल्न सकुन् र नरेशको बारेमा पनि हामीले फेरि नयाँ तरिकाले सोच्न पाऊँ, हामी त्यो चाहन्छौँ। तर त्यहाँको प्रहरीले सिज नो मोर भनेर स्टेटमेन्ट दिइसकेको अवस्था छ। त्यहाँको प्रहरी भेट भन्छ कि हुन त गोप्य जासुसहरूले विभिन्न खालका एभिडेन्स दिएको र त्यसलाई मिडिया ट्रायल गर्न चाहँदैनौँ भनेका छन्। र संसारमा नेपालको तर्फबाट सबभन्दा ठुलो केस स्टडी बनेको भनेको ड्याग ह्यामरसोल्ड को प्लेन क्रासपछि ऋषिकेश शाह संयुक्त राष्ट्रसङ्घको महासचिव ड्याग ह्यामरसोल्ड काण्ड पछिको हवाई दुर्घटना पछिको सबभन्दा ठुलो प्रकरणको रूपमा इन्टरनेसनल मिडियामा यसले स्पेस पाएको छ। फक्स न्युज, CNN, BBC लगायत इन्टरनेसनल मिडियाको प्रमुख कभरेजको विषय बनेको छ र कोर्ट अगाडि हानाहानको दृश्य पनि तपाईँले देखिरहनु भएको छ। अब हेर्नुहोस्, एउटा कुन चाहिँ कुसुले कहाँबाट थानकोट नकाटेको जस्तो देखिन्छ, यहाँबाट पुरा भविष्यवाणी बम ब्लास्टिङ तरिकाले गर्दै थियो, ममता जीवित छिन्। अर्को फेरि कुन चाहिँ एक खालको टपर टुइया काम नथालेको थियो, ए ममता कहाँ छिन्, यही छिन्, जीवित छिन्। अब कुन ठाउँ, भर्जिनिया कि टेक्सस कि केही थाहा छैन। अर्थ नवर्थ गोविन्द गाई, नाइटोको औषधि टाउको मलाई। अब अर्की फेरि कहाँको कहाँ कि कुसुली आइछिन् बिचरा होइन, उनी त मेरो बहिनी नै भन्दै आएछिन्, ल अब मारेन।
धामी झाँक्री लाखन है रोएर हैरान छ।
अनि कहाँ पश्चिमतिरको केटी नानी चेली, काभ्रेको चेलीलाई मेरो आफ्नै बहिनी भन्दै। अर्को फेरि कालो कोटे कुन चाहिँ मालअड्डाको लेखनदास हो, यहाँ आएर युट्युबमा कालो कोट लगाएर, अब त्यो कहाँको कुसुले थानकोट काटेको छैन, रक्सौल पुगेको छैन, अमेरिका गएर वकालतनामा बुझाएर मानौ ममताको विषयमा कोर्टमा बहस गरे जस्तो, अङ्ग्रेजी दुई लाइन आउँदैन फेरि बिचरा। यस्ता मान्छे आएर नेपाली मिडियाको हुर्मत भयो। सायद इन्टरनेसनल मिडिया कर्मीहरूले के भन्दा हुन् भन्ने पनि थाहा छैन। तपाईँहरूले याद गर्नुभएको छ, तपाईँहरूले राखेको ह्यासट्याग अमेरिकामा हेरिन्छ, याद गर्नुहोला।
हो,
You should try to understand, note it. Mamata काफ्लेको case भनेको ग्लोबल केस हो होइन, यसमा कुनै एक्सक्युज छैन, नो एक्सक्युज हो होइन।
यस, यो त नेपालीले मात्रै चासो राखेको छैन कि इन्टरनेसनल सबै।
इन्टरनेसनली, ग्लोबली, अमेरिका, युरोप, सारा संसारले नजिकबाट निहालेको नेपाली चेलीको केस हो। अनि अर्को कुरो भनेको अमेरिकाको कोर्टको विषयमा यहाँ अजासु अति जान्ने सुन्ने भएर ए अमेरिकाको कोर्ट भने त ऊ त्यो गाउँमा यति लामा लामा जुवा पालेका पञ्चभलाद्मीहरूको कोर्ट कचहरी जस्तो पो गर्छन्। अमेरिका भनेको यस्तो देश हो जहाँ रुल अफ ल चल्छ, रुल अफ ल चल्दैन। त्यहाँनिर नेपोटिजम चल्दैन, नातावाद, कृपावाद, फरियावाद हुँदैन। दुधको दुध पानीको पानी छुट्याउनको लागि प्रमाणको आधारमा हुन्छ। कठैबरा ममता अहिलेसम्म बेपत्ता भएकी छिन्। नरेश रुखो जवाफ दिन्छन्। अलिकति फ्ल्यासब्याकमा जान्छु, नोस्टाल्जिक हुन्छु। जब प्रहरी ममताको खोज खबर गर्दै भर्जिनियाको police, federal bureau of investigation, त्यो अमेरिकी प्रहरी त्यहाँ गएर ढोका ढकढक गरेपछि ए यो पहिलेदेखि यस्तै बाहिर बाहिर चर्ने स्वभाव हो, धेरै दिन भयो यहाँ आएको छैन भनेर त्यस्तो पवित्र गङ्गा जस्तो ममताको उनले अपमान गर्छन्। सच्ची मैनालीसँगको वार्तामा पनि उनले पुरा ढाँट्छन्। अब एउटा कता खैरेनीसँग रोमान्स गर्दै थिए, यहाँ उहाँ भन्छन्। अब ममता चाहिँ मेरो पति परमेश्वर भनेर टिकटक बनाउने, रुँदै हाँस्दै पतिसँग सम्बन्ध बिग्रियो, मेरो पतिलाई जति फकाए पनि भएन भन्ने अफगान मिसनमा अमेरिकी सेनाको तर्फबाट काम गरेको नरेश सायद कठोर थिए र आज छुरी भेटिएको अरू अवस्था हुन त कतिपयले के भनेका छन् भने त्यो बाथटबमा भेटिएको रगत चाहिँ तपाईँ चेलीबेटी भन्ने लाज लाग्छ, मेन्सुरेसन पिरियडको रगत भनेर अमेरिकन ल्याबबाट टेस्ट भयो भन्ने अफवाह पनि फैलिएको छ। एउटा कुरा ख्याल गर्नुहोला, कोर्टमा भएको विषयमा बाहिर धेरै कुरा आएको छैन, अफवाह धेरै फैलाउने अथवा ममता अहिले जीवितै छन्, ए मलाई पनि भन्न मन छ, ऊ फलाना ठाउँमा छिन् भन्न मलाई पनि मन छ, तर त्यो अफवाहको रूपमा जान्छ। ममताको विषयमा यो नाडिया भन्ने जेम्स बोन्डको मुभीको रहस्यमय पात्रभन्दा पनि खतरनाक लाग्छ मलाई। यो नाडियाको प्रवेश भएपछि यसले झन् ट्विस्ट पाएको छ। गोफन्डमीमा करोडौँ रुपियाँ उठेको पनि आशंका छ। आखिर यो नाडियाको भूमिका के हो, या किन हङ्गामा छ? प्रहरीहरू उनको अनुसन्धानमा रहेका प्रहरीले अन्तिम अवस्थामा ममता चढेको कारको
अलि ढिला सुस्त भयो, नेपालको पुलिस प्रहरी प्रशासन भए यति ढिला हुन्थेन, अलि छिटै छानबिन हुन्थ्यो भन्ने खालका कुराहरू नै आएछन्। के फरक पाउनुभयो दाइ नेपाल र
होइन, गलत हो, गलत हो। नेपालमा पनि तपाईँको तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याइन्छ। हामीले हतार गरे जस्तो हुँदैन, किनभने अमेरिकी प्रशासन ममता यो धरतीमा रहेनन् भनेर विश्वस्त छ र हामी हाम्रो लागि रेस्ट इन पिस भन्नुपर्ने, अलबिदा अलबिदा ममता अलबिदा भनेर हामी शोकमग्न हुनुपर्ने अवस्था उसले पैदा गरेको छ। तर अझै पनि म भन्छु पशुपतिनाथको कृपाले उनी भेटिउन्, तर उनको लास वा सासको अत्तो पत्तो छैन। उनी कहाँ छिन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि ममतालाई पत्ता लगाउनुपर्छ भनेर नेपालीहरूले मात्रै होइन विश्वव्यापी रूपमा आवाज उठेको छ। र यो अपराधी कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै भए पनि उसको कठालो कर्याप ज्याप बनाएर कानुनको कठघरामा ल्याउनुपर्छ भनेर हामी सबै विश्वस्त छौँ। तर के गर्ने, हामीले भनेर हुँदैन। त्यहाँको कोर्ट कचहरीको प्रोसेस हो, त्यहाँ आफ्नै तरिकाले जान्छ, त्यहाँ रुल अफ ल हुन्छ, रुल अफ ल हुँदैन। युट्युबमा चिच्याएको भरमा त्यहाँ अनुसन्धान हुँदैन, टेलिभिजनमा न्युज आएको भरमा हुँदैन। तर अमेरिकामा 35 वर्षपछि पनि अपराधीमाथि कडाभन्दा कडा कारवाही भएको छ, किनभने त्यहाँ दैविक दण्ड भन्ने कुरा पनि केही न केही हुन्छ। र मलाई लाग्छ नरेश अहिले बिलमा मुक्त हुने कोसिस गरिरहेका छन्।
नरेशलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, नरेशले अहिले आफ्नो लयर मार्फत, ऊ त ढुङ्गो बोल्ला मान्छे बोलिरहेको छैन कोर्टमा, उसले आफ्नो वकिललाई परिचालन गरिरहेछ र क्लिन चिट लिने कोसिस गरिरहेछ।
बोला।
मलाई जहाँसम्म लाग्छ अहिले क्लिन चिट एक त उनले लिन सक्दैनन्, लिइहाले भने पनि यो केसबाट छुटकारा पाउँदैनन्। कहीँ न कहीँ प्रमाण प्रहरीले खोजिरहेको छ। बिचरा हाम्रो त्यो फुल झैँ कोमल छोरीकी आमा ती ममता काफ्ले कहाँ छिन्? मुना पाण्डेको अपराधी अभियुक्तलाई त 24 घन्टाभित्र करापज्याप बनाएको अवस्था थियो। तर यहाँनिर केस अलिकति जटिल भएको छ, तर ढिलो भए पनि सम्पूर्ण रहस्यको पर्दा खुल्नेछ र यसमा संलग्न भएकाहरूलाई कानुनी अनुसन्धानमा ल्याइनेछ। अब 1% ममता कहीँ छिन् भने उनी भेटिन्छन्। को वकिल यहाँ चारखाल अड्डातिरको एउटा बेरोजगार वकिललाई कालो कोट लगाएर आइएल पनि फेल भएको मान्छेलाई वकिल बनाएर ल्याएर अनावश्यक कुरा गराएका छन्। ममताको 10 पुस्ता उताको गोरु बेचेको साइनो नभएको कुनै फ्यामिलीलाई ल्याएर बहिनी बनाएका छन् र कुनै अर्को अजासुलाई थानकोट नकाटेकोलाई अमेरिकाको घटना दुरुस्तै देखे जस्तै गराएका छन् र अर्को एउटा कुसुलेलाई काम नलगाएर ममता अब भेटिसकिन् भनेका छन्। यस्ता वाहियात प्रोपोगान्डा गरेर भारतीय सी ग्रेडका फिल्महरूलाई बिर्साउने चेष्टा नगरौँ, म यही भन्छु।